मान्य ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रीज्यूलाई स्वागत तथा बधाई कार्यक्रमका अध्यक्षता गरिरहनुभएका यस कार्यक्रमका अध्यक्षज्यू, आजको यस कार्यक्रमका प्रमुख अतिथि माननीय मन्त्रीज्यू, श्रीमान सचिवज्यूहरू, वरिष्ठ ऊर्जा विज्ञज्यू, महानिर्देशकज्यूहरू, कार्यकारी निर्देशकज्यू, यहाँ उपस्थित विभिन्न वडाका वडा अध्यक्षज्यूहरू, जनप्रतिनिधिज्यूहरू तथा उपस्थित अन्य महिला तथा सज्जनवृन्द, आज हामी तेस्रो दिन यो सङ्खुवासभाको विभिन्न स्थानमा हामीले मान्य मन्त्रीज्यूसँगै एउटा यो जिल्लाका सम्भावनाहरू के छन्, यसका विकासको स्थिति के छ भनेर सचिवज्यूहरूसहित मान्य मन्त्रीज्यूको नेतृत्वमा हामीले आज तेस्रो दिन हामी यहाँ आइपुगेका छौँ। वास्तवमा हामीलाई सङ्खुवासभाका जिल्लाको केही सम्भावनाहरूको कुराहरू हेर्दाखेरि र यहाँ भएको प्रगतिहरू र मान्य मन्त्रीज्यूको नेतृत्वमा जुन विकासका जुन आयामहरू सुरुवात भएका छन्, ती कुराहरू हेर्दा हामीलाई अत्यन्त खुसी र हामी हर्षित भएका छौँ। र हामीले अलिकति केही सम्भावनाका कुराहरू, केही गर्नुपर्ने कामहरू, सिँचाइ साना साना, यो अब पहाडी जिल्ला भएको कारणले यसमा ठुला सिँचाइका सम्भावना त छैन, तथापि साना साना टारहरू, साना सतह सिँचाइका कुलाहरूलाई केलाई मर्मत गर्ने, के कुराहरू गर्ने भनेर हामीले केही पहिला विभागको तर्फबाट हामीले टोली पनि पठाएर केही ठाउँहरूमा अध्ययन पनि गऱ्यौँ। र अर्को एउटा चाहिँ यो पहाडी जिल्ला भएको कारणले यसमा चाहिँ बाढी पहिरोहरूका जोखिमहरूलाई पनि केही सम्बोधन कसरी गर्न सकिन्छ भन्ने हिसाबले हामीले केही टिम पठाएर केही अध्ययन पनि गऱ्यौँ। र आज यो नगरपालिकामा मान्य मन्त्रीज्यूकै जन्मस्थल नगरपालिकामा आइरहँदाखेरि यहाँ वास्तवमा यो सङ्खुवासभा जिल्ला ऊर्जाको हिसाबले पनि सम्भावना छ र यो कोशी प्रदेशको चाहिँ यो तराईका ठुला जिल्ला, दुईटा ठुला जिल्ला पछिको कृषिको हिसाबले पनि सम्भावना रहेको जिल्ला छ। र हामी जलस्रोत तथा सिँचाइ विकास, सिँचाइ को विकासमा लागेको यस विभाग अन्तर्गत हामीले मुख्यतः तिनवटा कुराहरूमा अलिकति फोकस गरेका छौँ। यो चाहिँ पहाडी जिल्लामा रहेका टारहरूमा लिफ्ट सिँचाइ, अहिले ऊर्जा पनि उत्पादन हुँदैछ, भोलिको दिनमा ऊर्जालाई खपत गरेर कृषिमा लगाएर कृषि उत्पादन बढाएर यसको चाहिँ एउटा आर्थिक विकास कसरी गर्न सकिन्छ भनेर सिँचाइ विभागले हामीले चाहिँ यो लिफ्ट सिँचाइका कुराहरू हामीले अलिकति फोकस गरेका छौँ। र यहाँ रहेका पुराना प्राचीन कुलाहरू जहाँबाट चाहिँ सिँचाइ भइरहेका छन् त्यसका मर्मत सम्भार, स्तरोन्नति र नयाँ केही सोर्सहरू प्रयोग गर्दै सिँचाइ विकास गर्ने कुराहरूमा पनि के सम्भावना हुन्छ त्यो पनि हामीले हेरेका छौँ। भने तेस्रो चाहिँ अलिकति अहिले यो वातावरणीय प्रभावको कारणले चाहिँ पानीको स्रोतमा जुन चाप पर्दै गएको छ त्यसलाई सम्बोधन गर्न अलि बहुआयामिक रूपले साना ताल, तलाउ पोखरीहरू के निर्माण गर्न सकिन्छ भन्ने हिसाबले हामीले सिँचाइ विभागबाट केही त्यस्ता ठाउँहरू हामीले हेरेका छौँ। र भोलिको दिनमा यो अहिले अलिकति यो चालु आवकको बजेट एक हिसाबको विनियोजन भइसके तापनि हामीले त्यहीँभित्रबाट केही कुराहरू सम्बोधन गर्न सक्छौँ भनेर हामीले त्यसलाई चाहिँ अलिकति छलफलको क्रममा रहेका छौँ। र हामी वास्तवमा आज यहाँ आइरहँदाखेरि एउटा उत्साहित पनि भएका छौँ। माननीय मन्त्रीज्यूको नेतृत्वमा हामी विभिन्न विभागहरूबाट चाहिँ महानिर्देशकसहित आइरहँदाखेरि हामीले मन्त्रीज्यूको नेतृत्वमा हामीले के गर्न सक्छौँ, यो सङ्खुवासभा जिल्लालाई मात्र होइन, यो समग्र देशको चाहिँ जलस्रोत, ऊर्जा जलस्रोत तथा सिँचाइको क्षेत्रमा नयाँ कामहरू यसलाई अलिकति हामीले चाहिँ अलिकति द्रुत गतिमा छिटो रिजल्ट दिने गरी के गर्न सक्छौँ भन्ने कुरामा हामीलाई वास्तवमा आजको यो कार्यक्रमबाट र यो भिजिटबाट झन् बढी चाहिँ जिम्मेवार भएर काम गर्नको लागि एउटा त्यस्तो किसिमको फिलिङ हामीलाई आइरहेको कुरा यहाँहरूलाई राख्दै र भोलिको दिनमा यहाँको गर्नुपर्ने कुराहरूमा हामीले आवश्यक समन्वय गर्दै मान्य मन्त्रीको नेतृत्वमा हामीले अगाडि बढ्ने एउटा प्रतिबद्धता व्यक्त गर्दै मेरो मन्तव्य यहीँ राख्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।